मनिता छन्त्यालको भ्लगमा
ल पखाइ ल।
स्वागत छ तपाईँलाई।
सेयर,
सब्सक्राइब गरिदिनु होला।
जे जे छ सब गरिदिनु होला।
ल, धन्यवाद।
होला पुरा फेरि।
सबैले लाइक नमानी र गरिदिनु होला।
मनिता छन्त्यालको भ्लगमा सबैलाई स्वागत छ। आज चाहिँ हामीले चाहिँ यो दीप सेती मार्ग हाउसिङको भाइरल ठाउँ देखाउन गइरहेका छौँ। सबैले झ्याउ नमानिकन हेरिदिनु होला। धन्यवाद।
हेरिदिनु होला।
हजुर, ल। भाइरल ठाउँ बाँधमा जाने भनेर रेडी हुँदैछौँ है सबै। नै, नै। यो चाहिँ हिराको ससुराली ल्याएको चाहिँ यस्तो हरियो छ। बोजूले चाहिँ अलि अर्को हरियो छ।
त्यही हिराको ससुराले ल्याएको होला त्यो हरियो।
यो उयो यस्तो खालको चाहिँ हिराको ससुराले ल्याएको। उमी, यता तिमी मेरो भ्लगमा तिमी नयाँ मान्छे है। हामी ल हिँड्यौँ। के? अलि यता उता बिजुली तान्दैन। डाइरेक्ट स्विच तान्दै।
अरे मेरो माग पुरा भयो।
के को माग पुरा भयो फुपू?
मेरो अब मैले आज सबैले लुङ्गी लगाउने, लुङ्गी लगाएर गए जाने, मैले म नुहाउन नजाने पनि, मेरो छोरी भान्जीहरू सबै नुहाउन जाने, टिकटक बनाउने, सबै हरियो लुङ्गी कति राम्रो देखाएको छ।
दि?
लगाउनु भए म ल्याइदिन्छु।
ल है, आज भाइरल ठाउँमा जान सबै रेडी।
यो चाहिँ लुङ्गी निकाल नि त मान्छे।
हाम्रो घरबाट निस्किँदैछौँ। के रे?
मनमा त लाग्थ्यो भनेर।
के? ए, म त फेरि तर लालसम्म छ कि त्यही लाउँछु कि भनेर। ल, यहाँबाट चाहिँ यो यता गयो भने चाहिँ सुन्दर फिट है। यता चाहिँ सुन्दर फिट चोक। ल, यो सुन्दर फिट चोकबाट सिधा
यो मनिता छन्त्यालको घर।
यो मनिता छन्त्यालको करेसा बारी। यो चाहिँ मनिता छन्त्यालको ल घर।
बुढा खै त मनिता छन्त्यालको?
मेरो बुढा चाहिँ गयो खेल्न, आर्चरी खेल्न। ल, मनिता छन्त्यालको दिदी बहिनी, फुपू, सोल्टिनी, ल सबैजना है ल।
एउटा मात्रै सोल्टिनी।
एउटा मात्रै सोल्टिनी।
फुपू पनि एउटा मात्रै।
एउटा होइन, दुईटा, ऊ पछाडि पनि। दुईटा फुपू। ऊ चाहिँ मेरो भ्लगमा चाहिँ न्यू मान्छे है, ऊ चाहिँ। फर्स्ट टाइम होला, फर्स्ट टाइम हो। फर्स्ट टाइम हो।
आजको मुख्य अतिथि।
अतिथि पनि हो है उहाँ चाहिँ।
हाम्रो सासुबुढी।
सासुबुढी।
मेरो सासुबुढी हो। बुटवलबाट आएको। मेरो सासुबुढी आउनुहुन्छ है।
ल, ल। अब यस्तै गर्दै म चाहिँ यो हाम्रो मेरो घरभन्दा माथिको सिन चाहिँ देखाउँदै जानेछु।
छिटो अब हामीले ल, यहाँ तल्लो त स्कुटर सालदिदी घरमा राखेर अनि यता तल्लो
हाम्रो टोलमा चाहिँ अहिले प्रत्येक शनिबार र मङ्गलबार सानो दोकान पनि आउँछ। यो चाहिँ हाम्रो टोल, सफा टोल, राम्रो टोल छ। यो चाहिँ पवित्रा कुमारको घर। यो चाहिँ कविताको माइत नवीनको घर। हाम्रो चाहिँ यो पोखराको विशेषता चाहिँ वरिपरि छिमेकी सबै चिनिन्छ, सबैलाई, सबैको घर चिनिन्छ, सबैलाई चिनिन्छ, आवत जावत हुन्छ। सोल्टिनीको घर चाहिँ अलिक माथि छ। हाम्रो गंगा दिदीको घर, यो चाहिँ हाम्रो अध्यक्ष दिदीको घर, बिजन दिदीको घर।
त्यो
बरु स्कुटर स्टार्ट नभई हिँड्दै आउँथ्यो त्यो। सूर्योदय बोर्डिङ स्कुल। जनएकता टोल।
यो चाहिँ सब नयाँ बस्ती है।
आज साउनीलाई देख्दैनौ आज।
नयाँ बस्ती।
ठुल्ली त के बोल्न लागेको छ है।
ल।
त्यो भएर आउँदै आएन त, नत्र त कहाँ यस्तो ढिलो हुन्छ त नि।
यो सब जनएकताको नयाँ टोल है। पहिलाको सिसौघारी, पहिला सिसौघारी हो नि त यो। सच्चाइ केन्द्र आउने लागेको ठाउँ। यो चाहिँ हाम्रो भीम बहिनीको घर है, लाले र भीमको घर।
अलि राम्रो देखाइदिए।
बहिनी ज्वाइँको घर देखाइदे, उनीहरूले हेऱ्यो होला नि भिडियोमा नि।
यो घरको नाम के हो के अरे, खै म त भुलेँ।
बहिनी? आस्याङ दाइमा चाहिँ लाइन चाहिन्छ। ल, सुपर मार्केट। हाम्रो घरभन्दा माथि चाहिँ सात आठवटा रेस्टुरेन्ट छ। पहिला चाहिँ सिसौघारीमा चाहिँ, अहिले चाहिँ यस्तो विकासमा। ल, जनएकता गेट नम्बर 2 रे।
यो भित्री गल्ली।
भित्री गल्ली जनएकताको गेट नम्बर 2।
यो
ल, यो ट्याक्सी। कस्तो गर्मी हो। नेपाल सच्चाइ केन्द्र रे है। ईश्वरीय मार्ग भजन मण्डल रे। ल ल, ज्योति साउनीको जग्गामा चाहिँ यस्तो खोलेछ अहिले चाहिँ। ल, यो ज्योति साउनीको जग्गामा है। सब लुङ्गी लगाएर कसेछन्।
यिनै किन बिरान लगाइ यहाँ आइनु खाइ आइँदैन त्यहाँ।
अल्छिने मान्छे ल एकछिन हिँड्नको लागि सकेन भने र स्कुटरमा आउनु लाग्छन् कोही। पसिना पसिना भएको छ। फाटा चाहिँ ड्याममा छेक्यो क्या।
अहिले गाली गर्ने हो।
दुईजना हेरौँ है। त्यो आसन अरे।
सबै त्यस्तै ढिलो गर्छ नि।
अँ के त्यो दुईजना के गर्छ होला है, जहिले पनि यस्तै ढिलो गर्छ। भाइरल सब यो स्कुटर बाइकहरू चाहिँ सब त्यही भाइरल ठाउँमा हेरेर फर्केर आउने मान्छेहरू हो। खोला द्वीप तमु समाज। हाम्रो घरभन्दा यति माथि पनि के के छ, के के छ अहिले। उता चाहिँ फेरि ट्रेनिङ सेन्टर। यो चाहिँ अहिले चाहिँ पार्क, सानो पार्क बनाइन्छ। अहिले त नेपालमा पनि ठाउँ ठाउँमा खाली ठाउँमा एक्सर्साइजको लागि, आफ्नो हेल्थको लागि चाहिँ सबै वडाले चाहिँ लगभग सबै ठाउँमा पार्क बनाइदिएको छ। यता जनएकता टोलको 3 नम्बर गेट। यहीँ बसेर गएको मान्छेहरूलाई त मजा लाग्छ नि त। ल, भाइरल हेरेर आएको हो, भाइरल खोला हेर्ने हो। जम्मै त्यो के भाइरल खोला हेरेर आउने हो कि भन्नाले भन्दा उता यति खोला, यही खोला हेर्नु जाने है माथि भाइरल चाहिँ उहाँ। चौर, ट्रेनिङ सेन्टरको चौर। सिम्पल।
भात।
यो जो तार छ खरे गाँला आँखा।
त्यो तार।
हजुर, जम्मै चरी आमा मान्छे घरमै आएको त तिमी। चरी तिमी मान्छे घरमै आएको हो। अनि तिमी खाना खाने खाने हेर्न नि त भन्नु मान्छे आमा आमा। त्यही ट्रेनिङ सेन्टर है। अल्छी गरेको पोका पोकी बोकेर ऊ गयो। आफै हिँड्न अल्छी गरेको रे ऊ। अल्छी गरेको। हाम्रो खानेकुरा यही हो ल।
खानेकुरा यही हो।
ल ल।
चटपटे बनाउने सामान आउँदै आउँदैछ रे।
भन। दिप हाउसिङ देखाउँ है भन। हाम्रो घरभन्दा माथि चाहिँ यति राम्रो राम्रो ठाउँ छ है। सबैजना घुम्न आइदिनु होला। बाटो पनि एकदम सफा।
मान्छेहरू पनि सफा सफा, मनको पनि सफा।
यो ट्रेनिङ सेन्टरको गेट,
यो पनि फेरि ट्रेनिङ सेन्टरलाई दिएको रहेछ क्या।
हाउसिङ,
शिरीषको फुल कति राम्रो फुलहरू पनि सिद्धियो अहिले त। ल पोखरा द्वीपमा बस्ने जतिले सबैले हेर्नु है राम्रोसँग हाम्रो टोल। अहिले त यति चेन्ज भएर रहेछ भन्नु।
यो हाउसिङ हो फेरि।
ए द्वीप हाउसिङ नेपालभरिको सबभन्दा राम्रो मलाई मनपर्ने हाउसिङ नै यही हो। आफूले चाहिँ किन्न सकिएन, अब के गर्नु। बल्ल आयो हाम्रो ग्रुपहरू, अब बल्ल। खै अन्जु कान्छा नि, अन्जु कान्छा, अन्जु कान्छा आइ।
हिरो क्यान्टिन कान्छी हो आमा बनाउने अहिले।
यो पाखा पनि सबै खनेर अब यसमा नि सायद बस्ती बस्छ होला।
यसो के
बाख्रा पनि गए जस्तो छ भाइरल खोला हेर्न।
कति धेरै गएछ त, टिकटक गरेर फर्केर आयो बाख्रा।
यहाँ नि अब बस्ती बस्छ होला क्या।
थाहा पाइ साइकल स्कुटर स्याउ
त्यो खोला ठाउँ हेर्न ल हेर, स्कुटर र बाइक हेर, मान्छे स्कुटर बाइक। ओ हामी पनि त्यही हेर्न आएको है फेरि।
खै सामान अब गुटुङ गुटुङ लाग्यो। अन्त लुङ्गी नलाग्यो ल्याएर
ल्यायो होला।
लुङ्गी उहीँ लगाएर आउला रहेछ, नपो ढिलो गरेर।
यहाँ लगाएको अहिले नानम
कौ नानु ल जानु।
ल त्यो भाइरल बाटो जाने बाटो है, यो खोला जाने बाटो। खास चाहिँ हामी पहिला गोबर टिप्न जान्थ्यौँ कि मान्छेको एकचोटि दिन आउँछ भन्थे हो रहेछ। किनभने यहाँ चाहिँ हामी पहिला चाहिँ त्यत्तिकै हावा खान डुल्न बिहान बेलुका हिँड्न आउने ठाउँ हो, गोबर टिप्ने ठाउँ हो यो मेन भन्ने हो भने के होइन यो सट्टै कुरा।
गोबर टिप्ने बारीमा हाल्ने
बारीमा अनि अर्ग्यानिक खानु परेन, त्यस्तो ठाउँ हो। तर चाहिँ अहिले यसको दिन आएछ, यति भाइरल भएछ, यति भाइरल भएछ। ल जे भए नि ठाउँ चाहिँ एकदम राम्रो हो। हामीले चाहिँ हेला गरेको भएर चाहिँ के अरे, हेला गरेको भएर हामीले चाहिँ खिचेर नदेखेको मात्रै हो त्यो
हामी चाहिँ नजिक भएर आउनु ठाउँ नजिक भएर हामीले
नजिकको तीर्थ हेला भने जस्तै के होइन।
हेला। अहिले चाहिँ हेर मान्छेहरू कति आउनु रहेछ है। हामी पनि अब यो आज चाहिँ ड्रेस स्रेस फेरेर सबले लुङ्गी लाएर यसो टिकटक बनाऊँ भिडियो बनाऊँ भनेर हामी पनि रेडी भएर आएको। ल एल्जा है हेर्नु पऱ्यो ल, सब लुङ्गी लाएर राम्रो राम्रो भएर आएछन्। म यो बाटो चाहिँ सबैलाई देखाउँछु है। म भाइरल बाटो देखाउने त्यो जाने देखाउँछु क्या। ल किन हो क्या तिमीले लुङ्गी नल्याएको? सबले लुङ्गी लगाएको।
हामी भगवान् फोटो त भाउजू, हामी उठी आउँथ्यो क्या माथि हिँडेर आएको।
पहिला हामी पनि त्यहीबाट हिँड्थ्यो कि हिँड्न त, तर यस्तो जङ्गल जङ्गल रहेछ क्या, जङ्गल भएर क्या।
अस्ति यहीबाट राम्रो राम्रो बाटो त मान्छे हिँड्छ नि त, त्यही भएर जाँदा टिकटक के टिकटक काट्नु काट्यौँ टिकटक।
टिकटक आएको थियो होइन? अँ
झन् तल हुन्छ
आउनु आज पानी छैन, देखाउनु त देखाएको छैन पानी।
त्यहाँको फेरि पनि त्यहाँ तिनी मर्न दिएको पनि
यो घर पनि जस युनिकै भयो अहिले चाहिँ।
यो गर्नु बेलैमा भाइरल
अनि दुईवटा प्लास्टिक हालेर ल्याउनु पर्छ त।
के रे
जुस यसले एकै ठाउँ हालेर जानु पर्ने होइन। भरेका मै भरेका ठाउँ चाहिँ स्याउ भरेका
यी सब भिडियो भरेको राख्नु खाने।
सिम चाहिँ
लेखमा
लेख।
ल आज हामी डेस्टिनेसन पुग्दैछौँ है। सिन चाहिँ तर एकदम राम्रो छ है, हरियालीको बिचमा खोला। ल, सानो खोलामा हामी तलै गएर बसौँ है।
भोगेर घरे कुही कुही मचन तिन कुही हाल्यो भने।
ल, मान्छे बिहानदेखिको बेलुका अझ कति फर्किँदै आउँदै फर्किँदै आउँदै टन्नै छन् मान्छे। ल, त्यो खासै चाहिँ केही होइन, तर चाहिँ भाइरल भएपछि यस्तै रहेछ। तर राम्रो त राम्रो छ के। बिचमा चाहिँ सानो जङ्गल छ, खोला चाहिँ पारी र वारी दुईटा खोला छ। खै सेरिन भाइ खान्छ यहाँनिर खाना पिना।
2 किलोमिटर जति टाढाको भाइरल ठाउँ यही हो। पहिला हामी सबै दाउरा टिप्ने, गोबर।
सेरिनमा ऊ देख्ने कि आइन? के के मरा खान्छन् भने? कुन चाहिँले? ल, हाम्रो पनि आज ड्राई पिकनिक है।
रमाइलो छ। पानी पर्छ कि भन्ने डर लाग्छ।
आज पानी पर्दैन।
मैले टिका लगाएर आउँदैन, बिर्सिरहेको छु।
ल, आजको खाना। खै मासु निकाल न, मासु कता लुकाएको?
मासु खै?
के है, ल मासु है ल।
यो तेरो दुध अलिकति
ठाउँ ठाउँमा पिकनिक।
खाऊ है, खाऊ। खाऊ, खाऊ, मिठो गरेर खाऊ।
कहाँ? नबिरा याकै खाएला नि अब।
खानेकुरा खाने बाबु?
जुस नगर्ने भयो भने। हारे आइँदैन बिचरा।
ल, अब हाम्रो खानपिन यहीँ सकियो।
अब हामी लाग्छौँ सेती मार्ग भीमभेनाको घरमा।
अनि के भीमभेनाको घरमा के गर्ने?
के खाने? सेतो चिया खाने, मिठो टक्क।
अनि चटपटे खाने
अनि चटपट खाने, हाम्रो सामान बच्यो।
यताबाट बाटो छ नि है दिदी? यताबाट जाने हो कि यताबाट?
स्कुटर यता छ त।
यस्तरी आउँछन् ल।
बिहानभरि पसिना निकाल्यो, पुरी हाल्दा है।
उन्ने।
एउटा एउटा पनि खाइन।
अब हेर उनीहरू भिडियो खिच्छु है। ल ल।
खै नि खै
ल भाइरल ठाउँमा दुईजना भाइरल हिरोनीहरू है, यही दुईजना।
रमाइलो भयो
दि-
पुरी भएछ। पुरी हाल्यो बिहान हामीले खायौँ, च्याम्मै तरकारी पुरी खायौँ, यहाँ नि ल्यायौँ,
यहाँ नि ल्यायौँ, खाएर औलन दियौँ।
हजुर मान्छे सुनि जान्छ अहिले।
खै पहिला नै त बिरे ठाउँथ्यो रे, बिरे ठाउँथ्यो या तान्ने बनाइसक्यो लेखिन्न के बाउ बाजे काम न यस्तै सामाजिक काम गर्ने मान्छे छ कि। अहिले भोलि पर्सिमा हामी त भिडियोमा आएन, यसले कस्तो खिचेर रहेछ भन्दा।
हामीलाई त भिडियोमै ल्याएन भन्छ होइन।
यो चाहिँ ट्रेनिङ सेन्टर जाने तल फुटबल ग्राउन्ड। यो हामीले बच्चामा चाहिँ के बच्चामा कस्तो राम्रो साप बस्ने भनेर चाहिँ यसरी लाउँथ्यो है। ल सबैले लगाऊँ है, कसको धेरै राम्रो, कसको राम्रो बस्ने है।
ल जसको राम्रो बस्छ त्यसलाई बुढाले माया गर्ने हुन्छ
त्यही भाग्यमा
के है बुबु, त्यही भनेको थिएँ।
ल सबैले ट्याप हान्ने है एकचोटि है।
ल 1 2 3 गरेर खाऊ न के भने।
के भन्नु ल खिलाउने माया मामा खद्या माया।
ल 1 2 3 है।
ल
खै सानो तँलाई नि।
ल 1 2 3 गो। ल है कसको है, कसको है। जा मेरो त देखिनै देखेन।
सबभन्दा माया गर्ने है मामाले रहेछ फुपूलाई सबभन्दा माया गर्ने।
आलो भएर भोलि छिप्यो भने बल्ल बस्छ कि यो छिप्यो ए।
बल्ल हुन्छ।
ल उहाँ ड्राई पिकनिक खाएर आएर पनि अझ अगाएन भनेर यी बाँकी बसेको चटपट यहाँ लिएर चटपट बनाएर चटपट खान लागेको फेरि। ल अब हाम्रो भिडियो चाहिँ अन्तिम अन्तिम हुन लाग्यो है। ल चिया पनि, चिया त होइन कि डाइरेक्ट त अलि राम्रो देखेको छ, भिडियोमा त कति नराम्रो देखेको। ल धन्यवाद। ल चिया मिठो छ अरे, खाऊ म। ल ल माया हात चाहिँ राम्रोसँग हात धोछ है, हात धोएर मजाले हातले मिची मिची गरेको मिठो हुन्छ कि, मजाले मोल है।
भुजा नहाल्नु पनि धेरै हुन्छ भनेर क्या।
भुजा धेरै, धेरैलाई खाने मन छैन। ल चटपट खान लाए। हामीले हिजो फुपू घरबाट भिन्डी टिपेर आएको, दिल माइलो घर।
है।
ए अब पच्चने अब पच्चा बेला
चेहरा बाँकी न।
ल चटपटे।
न डालामा हेर्छ नि खाने।
ल चटपट खाएर आजको भिडियो चाहिँ बाई बाई गऱ्यौँ है हामीले। सबै आजको रमाइलो दिन सकियो। बाई बाई गर सबैले। ल बाई बाई।
बाई बाई।
अब
मैले चाहिँ बाई बाई।